जुत्ता छुँदा सुनकै हौन् भनेर अस्ति आएको थियो कि।
यो हर्क साम्पाङ जुन हाम्रो मेयर हुनुहुन्छ यहाँको, उहाँको रिभोल्युसन जुन क्रान्ति छ धरान सफा गर्ने, त्यसलाई चाहिँ मतलब हामी हेल्प गर्न गइरहेको छौँ। हामीले गर्दा अलिकति मद्दत गर्दा केही हेल्प हुन्छ कि भनेर हामी चाहिँ हाम्रो टिमबाट, हाम्रो कम्पनीबाट सबैजना गइरहेको छौँ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हाम्रो के अरे ग्लोबल ओरेन्ज नेपाल प्राइभेट लिमिटेडका हाम्रा सञ्चालकज्यू, पदाधिकारी ज्यूहरू र सदस्यज्यूहरू, विशेष गरी यो संस्थाले धेरै हामीलाई चाहिँ नि विगतमा पनि सहयोग गर्दै आइराख्नु भएको छ। यो संस्थामा विभिन्न जिल्लाका विशेष गरी चाहिँ नि एकदमै कलिला कलिला उमेरका भविष्यमा केही गर्नुपर्छ, केही बन्नुपर्छ भनेर चाहिँ नि जोस जाँगर त्यो खालको एउटा कर्तव्य बोध भएका युवा भाइ बहिनीहरू भेला हुनुभएको हुँदो रहेछ यो तपाईँको चाहिँ संस्थामा। मलाई याद छ एकचोटि हामी निशाने खोला को चाहिँ ट्याङ्की निर्माणार्थ पनि त्यहाँनिर हामी दाइ एकछिन उ गरिदिनु, एकछिन उ गर्नु, सबैले ध्यान दिनुपर्छ क्या, के भन्दैछ भनेर अलिक ध्यान दिनुपर्छ। त्यसमा पनि हामीले चाहिँ नि तपाईँहरूको त्यहाँनिर सहयोग पाएका थियौँ। एक दिन दिनभरि आएर बिहानदेखि बेलुकासम्म तपाईँहरू आफैले नै सबै थोकको जो गरेर खाना खाजाको जो पनि आफै गरेर त्यहाँ सहयोग गर्नुभएको मलाई याद छ। एकचोटि पर माया धराने साबुन फ्याक्ट्री निर्माणार्थ गिट्टी कुट्ने ठाउँमा पनि तपाईँहरू आउनुभएको रहेछ, तर त्यो दिन म अत्यन्तै व्यस्त भएको कारणले मेरो दुर्भाग्य भन्नुपर्ला, मैले तपाईँहरूलाई त्यहाँ भेट्न पाइनँ, सो सरी। र आज चाहिँ हामी कोका खोला जाने भनेर चाहिँ यहाँ भेला भएका छौँ। तपाईँहरू विभिन्न जिल्लाबाट पनि हुनुहुँदो रहेछ। सरको नाम त के भयो? अर्जुन थापा। अर्जुन थापाज्यू, उहाँ चाहिँ तपाईँहरूको लिडर हुनुहुन्छ। तपाईँले यति राम्रो काम गर्नुभएको छ। हाम्रो अर्जुन सरलाई, अर्जुन थापा सरलाई धेरै धेरै बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू जस्ता जोसिला फुर्तिला है, यो देशका खम्बाहरू, यो देशका भविष्यहरूलाई समेटेर यसरी नै विभिन्न श्रम, विभिन्न सुधार, कहिले सरसफाई, कहिले चाहिँ विभिन्न खालका वृक्षारोपण, कहिले होइन विकास निर्माणका कुराहरू यसमा चाहिँ जुट्नुपर्छ भनेर चाहिँ उहाँले जुन अगुवाई गरिराख्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ, प्रशंसा योग्य छ। हामी जहाँ आज काम गर्न जाँदैछौँ त्यो काम गर्न जाने इलाका भनेको चाहिँ अलिकति पाखा पाखा खालको छ, भिर भिर भन्छौँ, खासै भिर त त्यस्तो केही हो जस्तो लाग्दैन मलाई चाहिँ। म चाहिँ अब भिर पाखामै जन्मे हुर्केँ, त्यसले गर्दा। तर तपाईँहरू तराईमा जन्मिनु हुर्किनु भएको छ भने त्यो ठाउँमा तपाईँहरूलाई हिँड्न डुल्न अलिकति असहज हुन सक्छ। यदि त्यस्तो छ भने काम ठुलो हुँदैन, सबभन्दा ठुलो हुन्छ सुरक्षा। हामी असुरक्षित भएर है चोटपटक लागेर गरेको कामको कुनै अर्थ रहँदैन। काम गरियो अनि भरे चाहिँ चोट लाग्यो भने के अर्थ लाग्यो भएन। त्यसो भएको कारणले सेफ्टीलाई हामीले अत्यन्तै धेरै ध्यान दिनुपर्छ। जुन यहाँको हाम्रो अर्जुन सरले तपाईँहरूलाई ब्रिफिङ पनि गरिराख्नु भएको होला, यो पहिलो घटना, पहिलो काम होइन तपाईँहरूले गरिरहेको। त्यसले गर्दाखेरि तपाईँहरूलाई यथेष्ट तपाईँको चाहिँ निर्देशन उहाँले दिइसक्नु भएकै होला। अब यहाँहरूले हामीलाई सहयोग नगरिकन चाहिँ यो हाम्रो अभियान, यो श्रमको हाम्रो महाअभियान भन्छु है, यो अभियान पुरा हुनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर आर्थिक सहयोगदाताहरू पनि हुनुहुन्छ। हामीलाई लगभग 3-4 करोडको त पाइप मात्रै लाग्छ त्यहाँ होइन। र त्यो चाहिँ हामीले यो अनि यो काम चाहिँ, यो प्रोजेक्ट चाहिँ हामीले श्रमदानबाट गरिरहेका छौँ। त्यसो भएको कारणले थुप्रै थुप्रै देश विदेशबाट पनि हामीलाई सहयोगहरू प्राप्त भएको छ। ती सम्पूर्ण कुराको चाहिँ नै हिसाब किताबहरू पनि हामीले राखिरहेका छौँ। र पाइप किनेर दिएर मात्रै पनि त्यो हाम्रो प्रोजेक्ट सफल हुँदैन है। पाइप एक थाक बनाएर राखेर त्यो पाइप आफै चल्दैन, आफै गाँसिँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि गाँस्नका लागि हामीलाई चाहिँ नि बल शक्तिको पनि खाँचो छ है। धन शक्ति मात्रै होइन, बल शक्ति, जनशक्तिको पनि खाँचो छ। त्यो जनशक्ति र बल शक्ति यहाँहरूले आजको दिनलाई चाहिँ हामीलाई चाहिँ नि दिने भनेर चाहिँ श्रमदानको एउटा उद्देश्य लिएर आउनुभएको छ। यहाँहरू सबैजनालाई हाम्रो अर्जुन सर लगायत सबैजना जो जो जोडिएर आउनुभएको छ सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। अब अलिकति मैले यो श्रम संस्कृतिको बारेमा यहाँहरूलाई थोरै भन्न चाहन्छु। त्यो के साह्रो हाँक्छ हौ यसो गर्छन्। र म यहाँहरूलाई भन्छु, यो सवारी साधन पनि अलिकति होइन तीव्र गतिमा चलाउनु हुँदैन। अहिले भर्खर ट्र्याक्टर यो असुरक्षित तरिकाले गइरहेछ। हामी सबैजनाले कहिले कहिले स्कुटी कुदाउँछौँ होला, बाइक कुदाउँछौँ होला, के हो होइन, अलिकति त्यो पनि गरौँ। र श्रम संस्कृतिको कुरा गर्दा चाहिँ हामीले वास्तवमा एउटा वर्किङ कल्चर, काम गर्ने एउटा संस्कृति, एउटा संस्कार, त्यो चलनको सुरुवात गरिरहेका छौँ। हामीले मिलेर काम कहिले पनि गरेका छैनौँ, अब हामी मिलेर काम गर्छौँ। धरानको लागि भनेर चाहिँ मेची महाकालीका मान्छेहरू आएर चाहिँ श्रम गरिराख्नु भएको छ, त्यो भनेको वर्किङ कल्चर हो। र युवाहरूलाई म गुन्डा बनाउन चाहन्न। गुन्डा भनेको कसरी बन्छ गुन्डा थाहा छ तपाईँहरूलाई? जो मान्छे काम गरेर खान मान्दैन है, बोलेर मात्रै खान चाहन्छ है, बोलेर यता बोल्यो उता बोल्यो होइन, चाप्लुसे बिचौलिया गर्दा गर्दै दलाल बन्छ, अनि तपाईँको छैन पछि त्यो मान्छे गुन्डा बन्छ। जो मान्छे मुख मात्रै बजाएर खान्छ नि त्यसलाई गुन्डा भन्छ है, पछि गएर धम्काउन थाल्छ, थर्काउन थाल्छ। युवालाई म गुन्डा बनाउन चाहन्न, युवालाई म उद्यमी बनाउन चाहन्छु है, इलम गराउन चाहन्छु, स्वरोजगार बनाउन चाहन्छु। त्यसको लागि वर्किङ एथिक्स त हुनु पर्यो होला नि त होइन। काम गरी खानुपर्छ, काम गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ, माटो धुलो सबै जेसुकै होस् होइन, नथिङ के अरे कुनै पनि काम चाहिँ तपाईँको ठुलो सानो हुँदैन, सबै खालको काम गर्नुपर्छ, तर पसिना बगाएर खानुपर्छ। ढाँटेर, ठगेर, चोरेर, लुटेर, थर्काएर होइन, डर धम्की देखाएर खानु हुँदैन भन्ने कल्चरको सुरुवात हामीले श्रम संस्कृतिबाट गरिरहेका छौँ। यो फगत पाइप के अरे तान्ने अनि खानेपानीको जो गर्ने मात्रै काम होइन है, this is a culture. यो कल्चरलाई चाहिँ हामीले के गर्दैछौँ, डेभलप गर्दैछौँ। त्यो हामीमा हुनु पर्यो क्या। म धरान उपमहानगरपालिकाको मेयर होइन, नगर प्रमुख, मभन्दा ठुलो मान्छे छैन धरानमा पदीय हिसाबले। नाला सोरिरहेको हुन्छु मैले। किन नाला सोरेको त भन्दाखेरि हाम्रो गाउँठाउँको सरसफाइ आफै गर्नुपर्छ भन्ने सन्देश मैले दिनु छ नि त होइन। घुम्ने कुर्सीमा घुम्दै बसेर यसो गर उसो गर मात्रै भनेको भए आज यो चेन्ज ल्याउन सकिन्थ्यो? सकिँदैन। अस्तिको शनिबार मात्रै 2000 जना मान्छे आएर पाइप ताने भिरमा है। त्यो एउटा क्रान्ति हो, त्यो एउटा तपाईँको छैन एउटा लहर हो है। त्यो चिज चाहिँ हामी तपाईँ सबै मिलेर लिएको, मैले मात्रै लिएको होइन यो फेरि होइन, मैले मात्रै एक्लैले लिएको होइन, हामी यहाँ जति जोडिएका छौँ नि तपाईँहरू प्रत्येकले ल्याउनु भएको यो है। आज हर्क साम्पाङले एक्लै गर्यो उसले भन्ने होइन। यो अभियानमा एक सेकेन्ड मात्रै आएर तपाईँले काम सघाउनु भएको छ भने पनि तपाईँ पनि हो त्यो तपाईँको चाहिँ श्रम संस्कृति ल्याउने व्यक्ति, तपाईँ पनि हो त्यो क्रान्ति ल्याउने व्यक्ति। हामी यहाँ सबैजना उत्तिकै इम्पोर्टेन्ट छौँ। हर्क साम्पाङ चाहिँ इम्पोर्टेन्ट छ, ऊ बोल्छ अगाडि गएर होइन है। तपाईँ हामी जति म इम्पोर्टेन्ट छु यो अभियानमा त्यति नै तपाईँ पनि इम्पोर्टेन्ट हो। र यो एउटा कल्चर, वर्किङ कल्चर हामीले ल्याइरहेका छौँ है। श्रम संस्कृति, काम गरेर खानुपर्छ भन्ने जुन ल्याइरहेका छौँ। र काम गर्दाखेरि आफ्नो लागि मात्रै होइन, कम्युनिटीको लागि, देशको लागि, आफ्नो ठाउँको लागि काम गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ साथसाथै अगाडि बढिरहेका छौँ। र यो परिवर्तनका होइन संवाहकहरू हुन् तपाईँहरू है। यो देशको भविष्य भनेको तपाईँहरू नै हो, मान्छे नै हो देश, यहाँका नागरिक जनता नै हो हामी देश भनेको है। हुन त देशको परिभाषामा भूगोल पनि आउँछ, तर भूगोल मात्रै भयो भने के हुन्छ, हामी सबै मरेर गयौँ, सकेर गयौँ है, नासिएर गयौँ भने त्यो भूगोलले मात्रै देश बन्छ? बन्दैन। त्यसले गर्दाखेरि देश भनेको तपाईँहरू नै हुनुहुन्छ, देशको भविष्य तपाईँहरू नै हुनुहुन्छ। म तपाईँहरूको लागि नै लडिरहेको छु। विभिन्न विकृति, विसङ्गति, विभिन्न चाहिँ सुसुप्तता, आलस्य, यी सम्पूर्ण जुन कुराले हामीलाई पछि पारेको छ ती कुराहरूलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश बोकेर देशको भविष्यका लागि म अगाडि बढिरहेको छु। म जस्ता धेरै मान्छे हामी अगाडि बढिरहेका छौँ एकसाथ। र त्यो कसको लागि त तपाईँ हामी आफ्नै लागि हो। यहाँहरू सम्पूर्ण विभिन्न जिल्लाबाट आउनुभएका, विभिन्न ठाउँबाट आउनुभएका, यो ओरेन्ज, ग्लोबल ओरेन्ज तपाईँको चाहिँ प्राइभेट लिमिटेड संस्थामा रहेर आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ केही आर्थिक सहयोगदाताहरू पनि आउनुभएको छ है, आर्थिक सहयोगदाताहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
सबैजना जो जति हाम्रो श्रम स्थलतिर प्रस्थान गर्न चाहिरहेका छौँ, यहाँहरू सम्पूर्णलाई पनि म सुरक्षित दिनको र तपाईँको चाहिँ सुरक्षित कामको चाहिँ कामना गर्न चाहन्छु। त्यहाँनिर हामी साथी साथी भएर चाहिँ गइसकेपछि आफ्नो साथीको केयर आफूले गर्नुपर्छ। कोही मान्छे त्यहाँ गएर चाहिँ गाडीले भरे छोडेर उतै बस्नु परेको नहोस्, होइन? हामी त्यहाँ जान्छौँ, केही समय यसो चाहिँ के रहेछ भनेर हेरेर अवलोकन गरेर मात्रै आउँदाखेरि पनि हुन्छ। त्यहाँ मरिमरि काम गर्नुपर्छ भन्ने छैन, होइन? म त्यो कुरा यहाँहरू समक्ष राख्दै सबैजनालाई धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्ते, जय धरान, जय नेपाल। हामी सबैको।
यो चाहिँ
के छ यहाँभित्र?
यहाँभित्र जुत्ता छ हजुर, 18 जोड जुत्ता छ।
कत्रो जुत्ता छ?
यो चाहिँ हाम्रो जति पाइप टाल्नु बसेका त्यहाँ क्याम्पमा बस्नेहरूलाई भनेर चाहिँ 18 जनाको साइज मिलाएर यो जुत्ता चाहिँ ग्लोबल गोल्ड स्टार कम्पनीले चाहिँ यहाँ फ्रीमा
फ्रीमा दिएको।
Sponsor Nepali product.
Nepali product,
Gold star,
यहाँ Nepal,
Gold Star made in Nepal.
gold star.
Nepal
कति के छ मामा?
Yes.
हजुर।
कति के
यहाँ 18 पिस जोड छ।
18।
उनीहरूको खुट्टाको साइज हेरी हेरी मैले चाहिँ लगेर अहिले वितरण गरिदिनु पर्ने छ। यो चाहिँ मेयर साहबले छुइदिनु अरे एकचोटि, ल लियो भनेर।
हो, मैले छुँदा चाहिँ सुनको हुन्छ अरे।
होइन, उहाँको मनको लागि शान्ति।
ए होइन, जुत्ता छुँदा सुनकै हुन् भनेर अस्ति आएको थियो कि आशिष पा हुन्छ कि। ल ल छुएँ, ल हेरौँ न,
तिहारमा सर, तिहारमा
ताली ताली बजाइदिनु त।
हेरौँ न त, हेरौँ न त।
हेरौँ त।
फलाम
जुत्ता छुँदा ए के अरे ढुङ्गा छुँदा
बा जुत्ता भनेर चप्पल चाहिँ छ कि, बा जुत्ता भनेर चप्पल चाहिँ छ कि।
सुनको काम छैन, फलामको काम लाग्छ।
कति जोडी? 18 जोडी। लो
हो,
ल
बडा दामी रहेछ जुत्ता यार।
ल हाम्रो
अर्को खालको
यो सेफ्टी बुट, सेफ्टी बुट रहेछ कि।
सेफ्टी बुट। ओहो दामी रहेछ यार जुत्ता।
यो जुत्ता ठिक रहेछ।
ल गोल्ड स्टार जुत्ता कम्पनी, यो जसले यसलाई बनाएर यहाँसम्म पठाइदिनु भयो है हाम्रो श्रम अभियानका लागि,
सबै जुत्तै हो मामा।
अनि अर्को यो खालको छ,
तपाईँहरूलाई हार्दिक धन्यवाद छ। ए ल त्यो पनि राम्रो रहेछ,
ओहो
दम
त्यो पनि राम्रो रहेछ।
सर दुईटै देखाइदिनुहोस् त एकचोटि।
यो खालको ल ल है हो यो।
ल हामीले पनि यही लाउने बेला भयो अब।
अब
यो चाहिँ ठिक लाग्यो, यो जुत्ता चाहिँ, यो चाहिँ
नेपाली प्रडक्ट हो नि त, जे भए
एकदम सस्तो छ, एकदम सस्तो छ
त्यतै राम्रो हो, त्यतै राम्रो।
यो चाहिँ ठिक छ यार, यो चाहिँ
स्वदेशी उत्पादन हो, लाउनुपर्छ यही।
ल गोल्ड स्टार,
हजुर। यो चाहिँ उहाँ के भनेको छ भने
सबैले गोल्ड स्टार जुत्ता लगाउँ है।
गोल्ड स्टार
गोल्ड स्टार जुत्ता लगाउँ।
यो चाहिँ गाडीमा हालेर लिएर जाने माथि, अनि पाइप टाल्नेहरूलाई मैले पुर्याइदिनु पर्ने, त्यही भएर म हटाएँ।
मेन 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 तपाईँले टिपोट गर्नुभयो होला नि, तपाईँले टिपोट गर्नुभयो होला नि यसको जुत्ताको।
हजुर, कुन यसको टिपोट गरेको छ नगरी त अनि कहाँ हुन्छ साइज। ल
ल।
आयो आयो। यसरी चाहिँ गयो आज 18 जोर गोल्ड स्टार जुत्ता, Nepali brand, made in Nepal, Coca Cola, जुन श्रमदाताहरूको लागि त्यो चाहिँ कम्पनीले पठाइदिनु भएको रहेछ। अहिले हामीलाई जानकारी भयो। दर्शकवृन्द, आज भने कोकाको लागि ग्लोबल ओरेन्ज भन्ने एउटा संस्थाबाट उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ पाइप बोक्नलाई। उहाँहरू त्यति ठुलो एजको चाहिँ देखिन्न, तर पनि उहाँहरूले पाइप तान्नुहुन्छ होला भनौँ। लेडिज जेन्ट्स बराबरी उहाँहरू चाहिँ आउनुभएको छ अहिले यो अर्ग्यानिक ट्रस्टमा। बहिनी पनि आज पाइप तान्न जाँदै हुनुहुन्छ।
हजुर हजुर
सानै हुनुहुन्छ त तपाईँ?
हजुर, सानै चाहिँ तर 20 वर्ष पुगिसक्यो अब म।
20 वर्ष पुगिसक्नुभयो?
हजुर,
ए के छ तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ नम्रता खवास, अनि मेरो घर चाहिँ यता सुन्दर चाहिँ 11 सलकपुर मोड।
हजुर, जस्तै तपाईँहरूको यो संस्थादेखि आज जाँदै हुनुहुन्छ होइन, कतिको पावरले तान्छु जस्तो लागिरहेको छ त्यस्तो भिरमा पाइप चाहिँ?
अब यतिजना टिम मिलेर जाँदैछौँ होइन, धेरै नै पावर त भइहाल्छ टिमसँग गएपछि त। अनि सक्दो अब जति सकिन्छ त्यति चाहिँ गरेर आउने हो श्रमदान। अब हामीले जहिले जहिले गर्ने होइन, कहिलेकाहीँ गर्ने भएकोले जति सकिन्छ त्यति चाहिँ गरेर आउने।
जुन यो तपाईँहरूको ग्लोबल ओरेन्ज भन्ने एउटा कम्पनी रहेछ, यहाँ चाहिँ तपाईँहरूले के के काम गर्नुपर्छ?
हामीले चाहिँ यहाँनिर डिस्ट्रिब्युटर भएर काम गर्छौँ। अब सरले त अघि भन्नु नै भएन, नवीन सरले होइन, प्रमोटिङको काम गर्छौँ भनेर हो, त्यति नै हो। हामीले चाहिँ यहाँ गर्नुपर्ने भनेको त्यही सेमिनारहरू लिएर ट्रेनिङहरू दिएर प्रमोट गर्ने काम मात्रै हो हामीले चाहिँ।
तपाईँ यो जुन जब होला होइन, यो चाहिँ अध्ययन पनि गर्दै हुनुहुन्छ कि के छ?
हजुर, यता पनि गर्दैछु अनि म स्टडी पनि गरिरहेको छु, ब्याचलर फर्स्ट इयरमा स्टडी गर्दैछु।
हो।
हजुर
आज बिहानै उता कोकातिर लाग्नुभयो नि त यो टिममा।
हजुर हजुर।
योभन्दा अगाडि पनि कुनै श्रमदान गर्नुहुन्थ्यो?
अँ छैन, आज फर्स्ट टाइम हामी।
फर्स्ट टाइम हो।
हजुर,
के को लागि यसरी श्रमदान गर्न जाँदै हुनुहुन्छ तपाईँ?
हामी यो हर्क साम्पाङ जुन हाम्रो मेयर हुनुहुन्छ यहाँको, उहाँको रिभोल्युसन जुन क्रान्ति छ धरान सफा गर्ने, त्यसलाई चाहिँ मतलब हामी हेल्प गर्न गइरहेको छौँ। हामीले गर्दा अलिकति मद्दत गर्दा केही हेल्प हुन्छ कि भनेर हामी चाहिँ हाम्रो टिमबाट, हाम्रो कम्पनीबाट सबैजना गइरहेको छौँ।
यता हाम्रो एकजना ब्रदर पनि हुनुहुन्छ, हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ धर्मेन्द्र कुमार थाना थारू हो। म चाहिँ यता ग्राम सांसद मोरङबाट बिलोङ गर्दछु र हालै मै बसेर चाहिँ काम चाहिँ गरिरहेको छु ग्लोबल ओरेन्जमा। अनि यहाँ आउनुभन्दा चाहिँ म पढि पनि राखेको छु, ब्याचलर फर्स्ट सेकेन्ड इयर।
आज के को लागि तपाईँ चाहिँ के सोचेर चाहिँ यसरी पाइप तान्न जाँदै हुनुहुन्छ कि कम्पनीको रुल्स अनुसार हो?
ए यो भन्नुपर्दाखेरि एउटा सहयोगी होइन, एउटा सहयोग गर्नुपर्छ भनेपछि त्यही कारणले अनि अब जे होस् हामी चाहिँ एउटा टिमवर्क गरेर चाहिँ हामी एउटा सहयोग गर्ने एउटा आज श्रमदान छ आज हाम्रो भनेपछि त्यही कारणले हामी चाहिँ पाइप दिन अब टिमवर्क गरेपछि हामी चाहिँ सजिलैसँग त्यो काम चाहिँ पुरा हुन्छ होइन। एकता भएपछि हामी त्यो कामलाई पनि सजिलै हामी गर्न सकिन्छ भनेपछि त्यो कारणले चाहिँ हामी
त्यहाँ गएर काम गर्न सकिएला त, भिड पो छ त त्यहाँ त डेन्जर।
फेरि अब यत्रोजनाको माझमा गरेपछि त कुनै पनि एउटा कामलाई पनि हामी सजिलैसँग गर्न सक्छौँ नि त त्यो कामलाई यत्रोजनाको माझ।
हो, सकिन्छ, काम सफल गरेर आइन्छ आज।
हजुर, आज आइन्छ, मजाले आइन्छ।
यता हाम्रो ब्रदर चाहिँ के छ, तपाईँ चाहिँ तपाईँकै परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ अविनाश माझी, म चाहिँ बुढीगङ्गा 6 मोरङबाट रहेको छु। अनि हालै यही ठाउँमा होइन बसेर ग्लोबल ठाउँमा बसेर मजाले काम गर्दै होइन साथसाथ पढ्दै मजाले गरिरहेको छु। अनि आज चाहिँ जो हाम्रो मेयरको होइन, मेयरले भन्नु मेयरको लागि होइन, धरानको विकासको लागि चाहिँ हामी पनि केही होइन आफ्नो श्रमदान दिएर केही सहयोगहरू गरेर चाहिँ अझै विकास गरौँ भनेर चाहिँ आएर आज जो मजाले गइरहेछौँ। अनि जो आजको दिन चाहिँ राम्रो जाओस्, मजाले सफल पनि पाऊँ भनेर आशा राख्दै होइन त्यो भन्न चाहन्छु।
तपाईँलाई चाहिँ जस्तै कसले चाहिँ जाउँ भन्नुभयो उहाँहरूले, कोही कम्पनीबाट हो कि?
पहिला पनि अब भर्खरै हो होइन, पहिला पनि श्रमदानहरू गरिराख्नु भएको थियो अरे। अनि यहाँ जो आज चाहिँ यसपालि चाहिँ हाम्रो सुरुपल्ट भएको कारण चाहिँ होइन धेरै नै उत्साहित पनि छु होइन, कसरी अब एउटा जोस धरानको विकासको लागि केही गर्छु भनेर होइन हर्क साम्पाङको लागि चाहिँ यो योगदान चाहिँ दिइरहेको छु।
हर्क साम्पाङको लागि तपाईँ श्रमदान गर्न जाँदै हुनुहुन्छ?
हजुर, त्यस्तै भन्नुपर्छ धरानको लागि खासमा।
धरानको लागि हो? ए हस्। यता के हो, तपाईँकै परिचय पाउन ब्रदर।
मेरो नाम सन्दीप मुर्मु, म ग्राम थानी लखन्दरीबाट। म यहाँ काम गरेको डिस्ट्रिब्युटर गरेको होइन, केही समय भएको छ र एकदमै रमाइलो लागिरहेको छ होइन। आजको यस्तो सहयोग गर्न पाउँदा पनि एकदमै खुसी लागिरहेको छ होइन। सहयोग पनि गर्नुपर्छ होइन। अनि
जस्तै यो तपाईँको कम्पनीमा काम गर्न चाहिँ कतिको गाह्रो छ?
हजुर, गाह्रो छैन, एकदमै सजिलो छैन, एकदमै छैन गाह्रो छैन, सजिलै
ग्लोबल ओरेन्ज गाह्रै छ? गाह्रो छैन, सजिलै छ। आज पाइप बोक्न सकिन्छ?
सकिन्छ नि सर। टिमवर्क भनेको टिम भनेको एकजनाले नसक्ने काम भनेको टिमले सजिलै गर्न सक्छ क्या।
कतिको जोस जागरका साथ काम गरिन्छ आज हो?
यस।
अनि यता तपाईँको पनि परिचय दिनु
मेरो नाम चाहिँ रमेश मर्डी हो।
न।
मेरो घर चाहिँ सिसमनी ज्यादा वार्ड नम्बर 4। अनि म यो सहयोगको लागि म जाँदैछु।
तपाईँ चाहिँ यो जो अहिले ग्लोबल ओरेन्ज भन्ने कम्पनीमा कति भयो काम गर्नुभएको?
10-12 दिन जति भइसकेछ होइन, 10 दिन जति, 10-12 दिन।
10-12 महिना? 10 दिन? 10-12 दिन भर्खर नयाँ हो तपाईँ। नयाँ नयाँ हुँदा पनि अनि यसरी आउनु भएछ होइन, अनि के लाग्छ अब तपाईँ नयाँ हुँदै यसरी श्रमदानमा जानुपर्ने अवस्था रहेछ, खुसी लागेछ?
खुसी लाग्दैछ
के को लागि जाँदै हुनुहुन्छ तपाईँ चाहिँ?
सहयोगको लागि,
सहयोगको लागि हो? कसको लागि होला?
सबैको लागि।
सबैको लागि हो? हो। यता हाम्रो ब्रदर चाहिँ कहाँबाट आउनु?
नमस्ते, मेरो नाम चाहिँ राधे कुमार मण्डल हो। मेरो घर चाहिँ दुबई 10 रहेको छ।
दुविधा।
अनि म जाँदैछु श्रमदानमा। यहाँको धरानको मेयर हुनुहुन्छ सहयोगमा।
धरानको मेयरलाई चिन्नुहुन्छ?
चिन्दिनँ, आज फर्स्ट हो। आज छैन, आज फर्स्टै हो।
देख्नु भएको छ है? सामाजिक सञ्जालमा पनि देख्नु भएको छैन कस्तो हुनुहुन्छ को?
फर्स्टै आज।
अनि यसरी
अनि धेरै खुसी लाग्छ आज देख्न पाउँछु भनेर।
श्रमदानमा यसरी अब आउनुभएछ, मेयरलाई त देख्नु भएको रहेन रहेछ, चिन्नु भएको रहेन रहेछ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अहिले फर्स्ट हो सर। अनि म जाँदैछु हेर्न अब के कसो छ सहयोगमा। अनि म पनि नयाँ हो यहाँको।
मेयर त यहीँ हुनुहुन्थ्यो त भर्खरै, अहिले देख्नु भएन यहाँको मेयरलाई?
म चिन्दिनँ नि।
चिन्ने छैन है?
उहाँ हुनुहुन्छ मेयर, उहाँ पर हुनुहुन्छ, उहाँ देख्नुभयो अहिले। हस् दर्शक वृन्द, यो चाहिँ ग्लोबल ओरेन्ज भन्ने एउटा कम्पनी संस्थाबाट उहाँहरू हुनुहुन्छ र यतिखेर चाहिँ निकैजनाको सङ्ख्यामा टिम उहाँहरूको आइसकेको तपाईँहरू देख्न सक्नुहुन्छ। आज सदा चाहिँ यहाँ चाहिँ ग्लोबल ले आज यहाँ चाहिँ गराउन हुनुहुन्छ जुन श्रमदानको लागि यतिखेर चाहिँ
सुन्नुहुँदैछ? नमस्ते, गुड मर्निङ यहाँ सम्पूर्णलाई। आज तपाईँहरू के अरे मेयर हर्क साम्पाङको सिद्धान्तलाई, उहाँको विचारलाई साथ सपोर्ट गर्न आइरहनु भएको छ। म यसमा आज मेरो साइडमा जानु पर्ने भएको कारणले गर्दाखेरि मैले केही कुराहरू तपाईँहरूलाई भन्छु, यो कुरा ध्यान दिएर सुन्नुहोला। फर्स्ट कुरा सेफ्टी। सेफ्टी तपाईँहरूले आफ्नो आफैले राख्नुहोला, किनकि यो जो लोकेसन छ अलिकति भिड छ, त्यस कारणले एकदम डेन्जर छ र सेफ्टी आफूले आफै राख्नुहोला। दोस्रो कुरा कम्युनिकेसन, जो तपाईँहरू हुनुहुन्छ ग्रुपमा आफ्नो साथीहरू कहिले नछोड्नुहोला। तेस्रो कुरा, तपाईँहरूलाई काम गर्दा गर्दै कुनै कुरा अप्ठ्यारो परिआउँछ, तपाईँ काम गर्न सक्नुहुन्न भने त्यहीँ बसेर तपाईँहरू थपक्कसँगले आफ्नो साथीलाई इन्फर्मेसन गर्नुहोला। तपाईँहरूको लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई नि इन्फर्मेसन गर्नुहोला। त्यस्तै गरी काम गर्ने क्रममा सेफ्टीको कुरा आउँदाखेरि आफूले काम गर्दाखेरि जोगिएर गर्नुपर्छ। त्यहाँ जोगिएर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक आपसमा आफू आफू टोली पनि नछुट्नु होला। त्यस कारणले गर्दाखेरि अरू अन्य कुरा, यहाँ तपाईँहरू कहाँ कहाँबाट आउनु भएको छ, एकदमसँगले तपाईँहरू साथी छोड्नु हुँदैन है। जङ्गलको कुरा छ, त्यस कारणले गर्दाखेरि बाइचान्स तपाईँ चाहिँ छुट्नुभयो भने सबै कुरो छुट्छ। यति यो समयसम्म राम्रो काम हुँदै आइरहेको छ। अहिलेसम्म हाम्रो कुनै यस्तो इन्जोर्डहरू भएको छैन, ठुलो इन्जोर्डहरू भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जोगिनुपर्छ फर्स्ट कुरा। अनि अब बाँकी रह्यो तपाईँहरूको एडमिनिस्ट्रेसनको लागि हामीले भरिसक्दो राम्रो त बनाएर राम्रो गरेर तपाईँहरूलाई चाहिँ हामी सहयोग पुर्याउने कोसिस गर्छौँ। त्यसमा कमी बेसी भयो भने तपाईँहरूले चाहिँ हामीलाई भन्नुहोला, हाम्रो त्यहाँ टिमहरू हुन्छन्, उहाँहरूलाई भन्नुहोला हामीलाई यो भएन त्यो भएन भन्नुहोला। र अर्को कुरो, यहाँबाट जाँदाखेरि तपाईँहरू एकदमसँगले आफ्नो यो अहिले यहाँ बस लाग्छ दुईवटा, त्यो बसमा आफ्नो चढ्नु र भरे जोसँग जानुभएको थियो त्यो साथीलाई कहिले नछोड्नु होला, आफू कम्युनिकेसन भइराख्नु होला। भरे त्यो बसमा तपाईँहरू सम्पूर्ण त्यहाँ आइसकेपछि चाहिँ तपाईँहरू मुभको लागि हामीले चेकबेक गर्छ, त्यस पछाडि तपाईँको लिडरले चेकबेक गर्नुहुन्छ, त्यस पछाडि मात्रै तपाईँहरू आउनुहुन्छ। अनि अर्को कुरो, यो तपाईँहरूले चाहिँ धेरै मैले यहाँ देखेँ कि चप्पलमा आउनु भएको छ, चप्पलमा अलिकति नगइदिए हुन्थ्यो भन्छु म, किनकि पाखाको कुराहरू छ, चिप्लिन्छ र त्यो सेफ्टी चाहिँ तपाईँ आफै विचार गर्नु होला है। त्यस कारणले अरू अब अन्य कुराहरू केही परिवर्तन हुन्छ, चेन्ज हुन्छ, त्यो कुराहरू तपाईँहरूको लिडरलाई हामीले भन्नेछौँ। र अब मेरो तर्फबाट मोटामोटी कुरा यति नै छ। तपाईँहरू सेफ्टी रहनुहोला, जहिले म सेफ्टी हामीसँग तपाईँहरूलाई केही चोट लाग्यो भने फर्स्ट एडको सामानहरू छ, तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तर भन्न पर्यो, कुनै पनि सानो इन्जुर भयो भने पनि भन्न पर्यो, त्यसै तपाईँले होइन म निको भइहाल्छ, यो मैले केही गर्नु पर्दैन भनेर नराख्नु होला। र बाँकी कुरा अब हामी मुभ हुनुभन्दा पहिला यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले केही कुरा हजुरहरूलाई भन्नुहुन्छ, त्यस पछाडि हामी मुभ हुने हो। र हाम्रो सम्पूर्ण कुराहरू एडमिनिस्ट्रेसन कुराहरू माथि नै तयार छ, माथि नै पाउनुहुन्छ है त। लु, मैले यति भन्न चाहेँ। जय धरान।
ग्लोबल ओरेन्ज भन्ने संस्थाको के हुनुहुन्छ सर?
म एउटा डिस्ट्रिब्युटर हो, वितरक हो। हामी सबै वितरक हो।
ए अनि ए हजुरहरूको चाहिँ यो कतिजनाको टिम चाहिँ आज उहाँ जुन फिल्डमा जाँदै हुनुहुन्छ?
आज हाम्रो लगभग 100 जना हुनेछ।
100 जना है?
हामीले पछिल्लोचोटि गर्दा पनि 100 जना दुईपल्ट गरिसकेका छौँ।
हजुर,
किन 100 जना लगभग थियो, हामी आज 100 जनाको उपस्थिति रहनेछ।
टोटल चाहिँ कतिजना हुनुहुन्छ यो तपाईँहरू?
100 जना लगभग
100 जना सबै नै आज चाहिँ तपाईँहरू लाँदै हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
कतिजनाको टिम हुनुहुन्छ? यो कतिको गाह्रो होला यो यस्तो जङ्गलमा? तपाईँ पहिले पनि जानुभएको रहेछ जानु चाहिँ।
हजुर। होइन, यो कोकामा चाहिँ हामी पहिलोचोटि जाँदैछौँ। हामी माया धराने र माथि निशानेमा हामी गयो होइन, र पक्कै पनि अलि सजिलो त हुने छैन, तर पनि हाम्रो गाउँठाउँ बनाउनलाई किन अलि दोकान नगर्ने भन्ने कुराहरू पनि हामीले साथमा लिएर चाहिँ हामी जो जागर साथ जाँदैछौँ।
ए हस् सर, तपाईँहरूको राम्रोसँगले उहाँ काम फिल्डमा गरेर आउनुहोला, शुभकामना।
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आज भने ग्लोबल प्राइभेट लिमिटेड भन्ने एउटा संस्थाबाट चाहिँ 100 जनाको टिम यसरी कोका खोलामा पाइप तान्नको लागि जाँदै हुनुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ जुन हामी यति बेला धरान 18 को गेट नजिकै छौँ र आज भने उहाँहरूको अति ठुलो टिम चाहिँ कोकाको लागि पाइप तान्नलाई अहिले जाँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्यानरमा global orange Nepal private limited भन्ने एउटा संस्था छ। यो संस्थाबाट चाहिँ आज भने उहाँहरू यति धेरैको सङ्ख्यामा जाँदै हुनुहुन्छ कोका खोला श्रमदान गर्न। देख्न सक्नुहुन्छ अहिले सयौँको सङ्ख्या उहाँहरूको टिम मात्रै देख्न सक्नुहुन्छ अहिले। दर्शकवृन्द, तपाईँहरू
उपस्थित हुनुभएका दाजुभाइ पत्रकारज्यूहरू र हाम्रो मेयर साहबज्यूको उपस्थितिमा सम्पूर्णलाई मेरो नमस्कार र सेवारो। आज 16औं गते यो हाम्रो चैते दसैँ पनि हामीले भन्न नमानिकन यो हाम्रो कोका खोलामा हामी च्यालेन्ज गरेर हिँड्दा हिँड्दै त्यो समयको च्यालेन्जलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका छन्।
सानो माइक सानो।
उहाँहरूले सहयोग गर्नुभएको छ। अघि मेयर साहबले भन्नुहुन्थ्यो, हामी धनले मात्रै होइन, बलले मात्रै होइन, दुवै मिलाएर यो काम गर्नुपर्छ भन्दाखेरि अहिले उहाँहरूले पाइपको सहयोग पठाउनु हुँदैछ र प्रथम यहाँ पाइपको सहयोग ल्याउने व्यक्ति हुनुहुन्छ धरान 18 अनुमोल राई। उहाँलाई एउटा पाइप दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यो हाम्रो भीमबहादुर राई धरान 16 28,448 भनेको पाइप, चारवटा पाइप दिएर उहाँले पनि हामीलाई चारवटा पाइप दिनुभएको छ। उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई यो म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। र यो चाहिँ मलाई दिनु पाइप, ल उहाँ हाम्रो भीमबहादुर राईज्यूले भन्नुहुन्छ, यो मैले लेखेको एउटा वाचन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो मेयर साहबज्यूको उपस्थितिमा सुनाइदिनु भनेर उहाँले यो वाचन गर्नुभएको छ। पहिले शिरमा लेखेको छ आ सेवारो, त्यही लेख्नु भएको छ। र सर्वप्रथम उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। विशेष गरी धरान उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यू, प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू, प्रोजेक्ट त हो तर म खोलाको है खोलाको लिम्बू साहबज्यू, दाई दिनेश राई, दिनेश पनि उहाँ खोलाको पाइप टाल्नेको म्यानेजर हो, लगायत सचेत धरान, उहाँहरू चाहिँ वीरता हुन् र समूह स्वतन्त्र नागरिक समाज सम्पूर्ण हो। सचेत स्वतन्त्र एकदमै खतरा छ।
सम्पूर्ण मिडिया त कुरै नगरौँ, अहिले एकछिन भिरमा चढेर तमास छ हजुर। र भाइ बहिनीहरूलाई करोडौँ सलाम। मेरो परिचय भन्नुपर्दा म भारतीय भुभु आर्मी नम्बर 94 20 172, अरे निकै पुराने ठिकै हो, नायक भीमबहादुर राई, 611 गोर्खा राइफल, जन्मघर दिक्तेल, रूपाकोट,
मजुवागढी
मजुवागढी नगरपालिका वार्ड नम्बर 6, नेर्पा स्थायी बसोबास धरान 16, मुस्कान चोक, हाल न्यू जर्सी अमेरिकामा। मेयर साहब आएपछि धरानको तीव्र गति विकासको बारे भनिरहनु नपर्ला, सब बित्तिकै छ। खास गरी भन्नुपर्दा यो अहिले चलिरहेको महाश्रमदान अभियान कोकाहा खोला खानेपानी परियोजनामा हाम्रो मृतक पितृहरूको नाममा एक एक थान पाइप गरी जम्मा 4 थान पाइप बिल हस्तान्तर गरिरहेको छौँ। म लगायत सम्पूर्ण परिवारबाट। मृतकको नामावली यो छ: बाजे स्वर्गीय कानुमान राई, बोजू स्वर्गीय शोभा देवी राई, बाबा स्वर्गीय पङ्खबहादुर राई, आमा स्वर्गीय पदम कुमारी राई। अनन्तमा मेरो तर्फदेखि पनि निकट भविष्यमा सहयोग गर्ने प्रतिबद्धता गर्दछु। जे होस्, अनि जय बुढा सुब्बा, जय खुवालुङ, जय कोका खोला सिमे भूमिले सबै श्रमदानको रक्षा गरून्, त्यहाँको नाग नगेनीले रक्षा गरून्, कोका आमाले हामीलाई रक्षा गरून् र सप्तकोशीले रक्षा गरून्, अरुण वरुण दुधकोशी हाम्रो तमरले पनि रक्षा गरून् भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई म के भन्छु भने यो बाजे पितृहरूको नाममा म पनि अलिकति शिर झुकाएर तपाईलाई संरक्षण गरोस्, हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई संरक्षण गरोस् भने म एक शिर झुकाइदिएको छु।
भावुक मामा फेरि भावुक हुनुहुन्छ सायद।
धन्यवाद।
यो बिल
यो मलाई एकछिनमा ल। अब यसै गरी यहाँ भन्नै पर्दाखेरि बडो मजाकको कुरो छ। कोका खाने पानी पाइपको लागि अनुदान सहयोग हाम्रा 50,000 दिनुभएको छ। उहाँ चाहिँ हुन्छ मिस्टर हरिधन राई अनि उहाँको श्रीमती मन्जु राई। उहाँहरू बसोबास रहेछ 31 भनेको 31 ब्रिमसाङ्गोला ओल बानेश्वर री काठमाडौँ। भीमसनगोला रहेछ है, सरी भीमसेन गोला गोला बानेश्वर काठमाडौँ, हाल स्विडन युकेमा बस्नु हुँदो रहेछ उहाँले।
भीमसेन गोला
यो तपाईँहरूलाई एउटा जानकारी गराउँछु। उहाँले पहिले सर्दु खर्दु निशानेमा पनि पाइपको लागि 1,50,000 गर्नुभएको रहेछ, गर्नुभएको थियो, भएको होइन मैले देखेको, गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने हजुर धनबहादुर राईज्यू र मन्जुर राईज्यू, तपाईँहरूले गर्नुभएको योगदानलाई हामी एकदमै भुइँबाटै सोरेर सेवा र हजुरहरूलाई धेरै धन्यवाद म दिन चाहन्छु। हरिधन राई र मन्जु राई, है यहाँ मिस्टेक हुन्छ अलिकति बोल्दाखेरि, किनभने अङ्ग्रेजीमा जन्मेको होइन, हामी नेपालीमा भएर अलिकति यस्तो यस्तै भएको, माफ गर्नु होला। हरिधन राई र मन्जु राई उहाँहरूले आजको चाहिँ 50,000 दिनुभएकोमा हामी यहाँ उहाँलाई चाहिँ यो टिकट रसिद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अब यहाँ कथा आयो एउटा युएसएबाट आएको कथा। युएसएबाट कथा यस्तो आएको छ, यो कथालाई तपाईँले स्वीकार दिनुहोला, म वाचन गर्छु र यो मिडियाबाट उहाँहरूको ठाउँमा पुगोस् भन्ने म एकदमै म चाहिँ समर्थित छु। धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङज्यू श्रम संस्कृति अभियान अन्तर्गत खानेपानी परियोजनालाई सहयोग पुगोस् भन्ने उद्देश्यले तपसिलका हाम्रा पुर्खाहरू भुटान देश अन्तर्गत चिराङ जिल्ला ब्लक बेतिनी धनेसे गाउँमा जन्म भई राजनीतिक घटनाक्रममा नेपालको झापा जिल्ला बेलडाँगीमा शरणार्थी शिविर आफ्नो देह विसर्जन गर्नुभएका उहाँहरूको स्मृतिको लागि 55,000 अक्षरी रूप 55,000 गरिएको छ र तपसिल स्वर्गीयवासीहरूको नाम यो तरिकाको छ। स्वर्ग श्री हर्कबहादुर याङवागो लिम्बू अनि स्वर्ग श्री हस्तबहादुर साम्पाङ राई, स्वर्ग श्री आसमाया साम्पाङ राई र स्वर्ग देवबहादुर साम्पाङ राई, उहाँ चारजना बित्नु भएको रहेछ। उहाँहरूलाई पनि हामी सबैले शिर झुकाएर उहाँहरूको आत्माको शान्ति गर्न चाहन्छौँ। अब सहयोगी पठाउनेहरू, यो 55,000 सहयोग पठाउने व्यक्तिहरू, सहयोग पठाउने व्यक्तिहरू यस पद तपसिलमा छन्। पेन्सिलभेनिया ह्यारिसनबर्ग भन्ने अमेरिकाको बसोबास गर्नुहुने सन्तानहरू श्री शेरबहादुर म्याङ्बो लिम्बू, श्री हरि कुमार म्याङ्बो लिम्बू, याङबाङ्गो हो, ए सरी, शेरबहादुर याङबाङ्गो लिम्बू, हरिकुमार याङबाङ्गो लिम्बू, फुलमाया सम्पाङ राई, विष्णुमाया सम्पाङ राई, उहाँहरूले चाहिँ यो 55,000 उहाँ पितृ बितेका पितृहरूको नाममा उहाँहरूले गर्नुभएको जानकारी गराउन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ।
के छ मन्दिर हेर्नु
मामा उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू युएसएमा छ, युएसए अमेरिकामा, अमेरिका यति बेला उहाँ रात पर्यो त्यो ठाउँमा। आज मिति 2069 साल 12/16 गते धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ ज्यूको श्रम संस्कृति अभियान अन्तर्गत खानेपानी परियोजनालाई सहयोग पुगोस् भन्ने उद्देश्यले भुटान
79 69 बुढालाई 69ले चढेन हौ। कति
पितृथलो भई हाल अमेरिका पेन्सिलभेनिया हेरिसबर्ग निवासी तपसिलका व्यक्तिहरू, यो चाहिँ अर्को है, अर्को फेरि अर्को दाताहरू है, म यो तल म खुलाउँछु। उहाँहरूले जम्मा 60,000 गर्नुभएको छ। तपसिल उहाँहरू पठाउनेको व्यक्तिको नाम भक्तबहादुर राई चामलिङ 24,000, दिवस लिङखिम राई 12,000, भावना चामलिङ 12,000, गङ्गा गुरुङ 12,000। यो दिवस लिङखिम लिम्बू हुनुपर्ने, लिङखिम राई, यो पनि एकदम राम्रो हो, राई राई। धन्यवाद। अक्षय रूपमा 60,000 मात्र उहाँहरूले पनि यो उता अमेरिका बसोबास हुने हेरिसनबर्गबाट, युएसए हेरिसनबर्गबाट पठाउनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै
यो कमल चामलिङ उहाँ चाहिँ उहाँले हस्तान्तरण गर्नु।
यो चाहिँ कमल चामलिङ होइन हजुर, कमल चामलिङ र हजुरको नाम भलाकाजी राईबाट दुईजना तर्फबाट चाहिँ 60,000, एउटा 50,000, 55,000, 60,000, एउटा 55,000। ल धन्यवाद हजुर, तपाईँलाई हस्तान्तरण गर्नु छ, धेरै धन्यवाद, ताली पड्काएर। अनि म भन्न चाहन्छु, हेर्नुहोस् सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका, यी अब गएर तत्काल पाइप किनेर चाहिँ हामी त्यो कोका खोलामा 28-30 किलोमिटरको जग्गामा हामी किन्नलाई तयारी गर्दछौँ। हस्, धन्यवाद। र केही मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ होला। धन्यवाद।
ए ठिकै छ, अब धन्यवाद त हामीले दिइराखेकै छौँ। अब धन्यवाद छ। के अरे अब यो
एउटा विकास गर्ने एउटा जुन श्रमदानको चलिरहेछ, त्यसलाई नै हामी पनि हाम्रो पनि हात होस् भनेर चाहिँ हामी पनि सहयोगको लागि हामी चाहिँ श्रमदान गर्नको लागि चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ हामी यसरी उपस्थिति भइसकेका छौँ है।
कहाँ कहाँबाट हुनुहुन्छ उहाँहरू?
कहाँ कहाँबाट भन्दाखेरि पनि धेरै विभिन्न ठाउँबाट हुनुहुन्छ, पहाड भेगबाट हुनुहुन्छ, तराई भेगबाट हुनुहुन्छ होइन। देखि लिएर अब हेर्ने हुन्छ भने चाहिँ अब तल इनरुवाहरूदेखि लिएर होइन, विराटनगरदेखि लिएर माथिका भोजपुर, तेह्रथुम, पाँचथरदेखि लगायत पश्चिमका टिमहरू पश्चिमबाट पनि हुनुहुन्छ। मिलेर अल ओभर भनौँ न नेपालभरिका विभिन्न ठाउँहरूबाट चाहिँ हामी यसरी भेला भइसकेका छौँ है।
ए जस्तो उहाँहरू चाहिँ के को लागि यो उसमा आउनु भएको थियो तपाईँको कम्पनीमा, के गराउने हो तपाईँले?
हाम्रो चाहिँ हाम्रो प्रमोट गर्ने काम गर्छौँ, हाम्रो फुड सप्लिमेन्ट सम्बन्धी हो, स्वास्थ्य सम्बन्धी हामी ट्रेन गराउँछौँ, शिक्षाहरू दिने गर्छौँ र प्रचार गर्ने काम गर्छौँ। र त्यही क्रममा चाहिँ सबैजना अहिले उपस्थित हुनुभएको छ भनौँ न।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ नवीन राई,
नवीन राई।
उहाँहरू
ग्लोबल के पो भन्नुभयो?
ग्लोबल ओरियन्स नेपाल प्राली।
ग्लोबल ओरियन्स नेपाल प्रणाली भन्ने उहाँहरूको एउटा संस्था कम्पनीबाट चाहिँ आज उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ कोकाको लागि पाइप तान्नलाई। उहाँहरू चाहिँ 2 4 6 8 10 12 14 16 18 20 20 21 22।
धरानको यो खानेपानीकै लागि भनेर, कोका खानेपानीकै लागि भनेर चाहिँ एउटा च्यारिटी सो हुन गइरहेको छ। दीप श्रेष्ठ, राजेश पायल राई, दीपक लिम्बू लगायतका दर्जनौँ कलाकारहरूको चाहिँ बेजोड प्रस्तुति रहने छ त्यो दिन। यो चैत्र 25 गते साँझ 5 बजे पब्लिक स्कुलको प्राङ्गणमा, र यहाँहरू त्यहाँ पनि उपस्थित भएर त्यहाँ खरिद गरेका टिकटबाट जम्मा भएको चाहिँ त्यो धनराशि त्यो जे हुन्छ त्यो चाहिँ कोका खोलाको खानेपानीको लागि पाइप किन्नका लागि भनेर चाहिँ हामीले चाहिँ त्यो खालको हाम्रो योजना छ। र त्यसलाई हाम्रो चाहिँ त्यो योजनालाई समर्थन गरिदिनु हुने र त्यसलाई साकार बनाइदिनु हुने भनौँ, त्यहाँ चाहिँ जोडिनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेड सँग सम्बन्धित हाम्रो सौरभ श्रेष्ठ, मिना सिंह दिदी लगायतका सम्पूर्ण, त्यहाँ मैले सबैको नाम मलाई स्मरण भएन, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी जुट्दै जाउँ, हामी उठ्दै जाउँ, हामी सँगसँगै देशलाई पनि उठाउँदै जाउँ, अरूको आशा हेरेर नबसौँ, अरूको भर परेर पनि नबसौँ, अरूले बनाइदिन्छ अनि म खान्छु, अरूले ल्याइदिन्छ अनि म तपाईँको चाख्छु, होइन। परिवर्तन अरूले ल्याइदियोस् भनेर अरूको आशा हेरेर बसेको कारणले हामी पछि परेको रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ र अब चाहिँ त्यसो गर्नु हुँदैन भनेर आएको छौँ। र सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यति भन्न चाहेँ है।